मुलुकलाई अलिकति सचेत, यो शासकहरूलाई अलिक सचेत गराउँथ्यो होला। त्यस कारणले अब म डाक्टर प्रेमसिंह बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। Sorry sir.
कति धेरै भयो। अब ढिला नगरिकन सबभन्दा पहिला मेरा प्रिय पत्रकार भाइ बहिनीहरू, तपाईँहरूलाई मेरो मायासहित सलाम नमन छ। त्यसपछि यस सभाका सभापतिज्यू आदरणीय जज साहब, मेरा गुरु पनि इन्टेलिजेन्स कोर्स गराउनुभएका उपरथी राजेन्द्र थापाज्यू, वरिष्ठ गीतकार, राजदूत, पूर्व राजदूत जज साहब भरत रायमाझीज्यू, काका उपरथी शेखर सिंह बस्नेतज्यू, जयेन्द्र सर, डाक्टर साहब लगायत मेरो अगाडि मभन्दा यहाँभन्दा पनि अमूल्य मित्रहरू हुनुहुन्छ, पूर्व सैनिकहरू, हामीहरू हाम्रो जात वर्ग पूर्व सैनिकहरू, मेरा जोडीहरू हुनुहुन्छ, गैर सैनिक मित्रहरू हुनुहुन्छ, नेपाल प्रेमी मित्रहरू हुनुहुन्छ। र यो रिपोर्टर्स क्लबलाई पनि म सम्झिन चाहन्छु। हरेक पटकमा उहाँहरूले कहिले पनि नाइनास्ती गर्नुहुन्न। तपाईँहरू सबैलाई धन्यवाद छ। अब पहिल्यै मैले भन्नुपर्दा वेल डन नेपाली सेना। नेपाली सेना तपाईँले एकदम ठिक गर्नुभयो। यहाँ तपाईँको भुसुना, तपाईँका स्याल फ्याउराहरू करारै हात्तीको पछाडि हिँड्छ, भुसुनाको पछाडि स्याल फाउरा लाग्दैन, हात्तीले अन्याय गर्दैन हत्तपत्त। मैले के भन्छु, नेपाली सेना जे गर्यौ राष्ट्रको लागि गर्यौ, नेपालीहरूको युवाहरूको युवतीको रगत बगाएनौ, भ्रष्टहरूको तपाईँको चाहिँ फेरि तपाईँको एम्बुसमा पर्नबाट जोगिएका छौ। जे गर्यौ नेपाल बचायौ, नेपालीको रगत बचायौ हो। अब यसपछि म आउँछु भाइ बहिनीहरू, आम नेपालीहरू, यो सेना चान्चुने होइन। यो अघि कसैले भन्नुभयो, यहाँ एकजना मेरो भाइ हलदार साहब भाइले भन्नुभयो, यो देश बनाउने, बचाउने र बढाउने संस्था हो। यो सेना भनेको तपाईँको मेरो हामी सबैको हो। यो यहाँ हरेक जात छन्, जाति छन् यहाँ, यो कसैको व्यक्तिगत होइन। अहिले पनि तपाईँका जनताका छोरा प्रधान सेनापति छन् यहाँ, तपाईँका हरेक यहाँ तपाईँको संविधानमा लेखेका दलित, दमाई, कामी, तपाईँका जाति जनजाति सबैका छोराहरू यहाँ माथिल्लो दर्जामा पुगिसकेका छन्। यो एउटा समावेशिता बोकेको एउटा निष्पक्ष देशको लागि मरिरहेको, बढिरहेको र गरिरहेको संस्था हो यो।